राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्ति निम्ताएका छौँ जो विगत 3 दशकदेखि निरन्तर रूपमा शिक्षा क्षेत्रमा एउटा अभियन्ताको हिसाबले, एउटा सामाजिक अभियन्ता नै भनौँ, 2051 साल चैत 10 मा स्थापना भएको अभिभावक सङ्घको संस्थापक अध्यक्ष, जुन 2074 सालसम्म निरन्तर रूपमा उहाँकै नेतृत्वमा रह्यो र पछिल्लो समय अभिभावक सङ्घ धेरै भइसकेपछि यसलाई अझ मजबुत र सबै शिक्षा क्षेत्रका शिक्षालयहरूका अभिभावकको साझा एउटा सङ्गठन बनाउने भन्ने हिसाबले उद्देश्यले 2076 सालमा नेपाल अभिभावक महासङ्घको स्थापना गरियो र त्यसको संस्थापक संयोजक अध्यक्ष नै भनौँ सुप्रभात भण्डारी सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, व्यक्तिगत ठिक ठिकै छ।
यो सुप्रभात भण्डारी अभिभावक सङ्घ भन्ने बित्तिकै एउटा पर्यायवाची आम व्यक्तिहरूको बुझाइ, विशेष गरी शिक्षामा चासो राख्ने, एउटा निरन्तर रूपमा लामो समयदेखि झन्डै 3 दशकदेखि यो अभियानमा, यो आन्दोलनमा निरन्तर रूपमा लागिराख्नको लागि, नेतृत्वमा बसिराख्नको लागि यहाँलाई केले प्रेरणा दिएको छ?
मूल कुरा त एउटा सामाजिक काम जागरणमा सबै नागरिक, सचेत नागरिक लाग्नु एउटा कर्तव्य नै हो, एउटा अधिकार पनि हो र अर्को भाषामा भन्ने हो भने एउटा धर्म पनि हो, पुण्य पनि हो।
हजुर
सबै किसिमको काम गर्दै जानुपर्छ भन्ने कुरामा पछिल्लोचोटि वास्तवमा यो प्रेरणा चाहिँ तपाईँले राम्रो प्रश्न गर्नुभयो। 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि राजनीतिक व्यवस्था परिवर्तन गरेर बहुदलीय प्रजातन्त्र व्यवस्था जुन आयो, त्यसपछि हरेक सेक्टरमा सेक्टरल हिसाबमा चाहिँ वर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू खुल्न थाले। त्यो क्रममा विशेषतः सामुदायिक विद्यालयहरू कमजोर हुँदै गए। सामुदायिक विद्यालयको पनि दलै पिच्छेका शिक्षकहरूको सङ्गठन बन्न थाल्यो अनि निजी क्षेत्रका विद्यालयहरूको संस्थापकहरूको, प्रिन्सिपलहरूको सङ्गठन पनि बन्यो। अनि एकोहोरो रूपमा विशेष गरेर निजी विद्यालयहरू खोल्न थाले र निजी विद्यालयहरूको शुल्कमा मनोमानी हुन थालिसकेपछि अभिभावकको बारेमा सङ्गठित रूपमा आवाज उठाउने समूह के पनि भएन। अनि हामीलाई लाग्यो ल यो सङ्गठन अथवा यो समूहको आवश्यकता छ भनेर काठमाडौँमा हामी केही साथीहरूको पहलमा एउटा भेला बोलायौँ। हामी लाग्छ 250 जना जतिको भेला काठमाडौँमा जम्मा भयौँ र त्यसले एउटा तदर्थ समिति बनाउन त सबैले सङ्गठन खोले, अब हामीले पनि खोलौँ कमसेकम अभिभावकहरूका वर्गीय हकहितका लागि।
हजुर,
अब ठुला ठुला कलेजका कुरा भयो भने विद्यार्थीले आन्दोलन गर्ने, स्कुलको विद्यार्थीको बारेमा बोलिदिने कोही पनि थिएन। अनि ल हामीले यो चाहिँ काम गर्नु पर्यो अब भनेर हामीले यो प्रस्ताव गऱ्यौँ, साथीहरूले गर्नुभयो। अनि सबैले त्यो भएपछि एउटा भेलाले तदर्थ समिति गठन गर्ने भनेर अभिभावक सङ्घ नेपाल नामको संस्थाको तदर्थ समिति गठन भयो। त्यसको संयोजन मैले गरेँ। पछि 2051 साल चैत्र 10 गते काठमाडौँमा भएको भेलाले।
2051 सालमा।
त्यसपछि हामीले तत्कालीन अब सर्वमान्य नेता भनेर चिनिनुभएका गणेशमानजीको बाहुलीबाट हामीले मलाई लाग्छ श्रावणको 24 गते 2052 श्रावण 24 गते हाम्रो अधिवेशन भयो। त्यो अधिवेशन पश्चात अनि हामी निरन्तर आफ्नो ढङ्गबाट गयौँ, उहाँले उद्घाटन गर्नुभयो। त्यसपछि हाम्रा मागहरू पस्कियौँ। मलाई लाग्छ, मलाई अहिले पनि ताजा सम्झना छ, 2052 सालको जेठ 13 गते तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो, उहाँहरू समक्ष हामीले 16 सूत्रीय माग प्रस्तुत गऱ्यौँ। त्यो मागको पहिलो कुरा थियो, अब राजनीतिक रूपमा आइसकेको परिवर्तन भएपछि दलहरूको बिचमा साझा न्यूनतम सहमति हुनुपर्यो शिक्षाको बारेमा, त्यस कारणले राज्यले चाहिँ एउटा आयोग बनाओस् भनेर एउटा माग गऱ्यौँ। सामुदायिक विद्यालयहरूलाई बलियो बनाउनुहोस्, नमुनाको रूपमा सामुदायिक विद्यालयहरू खोलौँ। त्यतिखेर 5 विकास क्षेत्र थियो, 5वटा विकासमा नमुना सामुदायिक विद्यालयहरू बनाउँ र अनि त्यो कसैले माग राखेको थिएन। निजी विद्यालयहरूलाई व्यवस्थित गर्ने र शुल्क निर्धारणको मापदण्ड चाहियो, शिक्षकहरूलाई पुरस्कार र दण्डको व्यवस्था गर्नु पर्यो, पाठ्यक्रम पाठ्यपुस्तक वैज्ञानिक रूपमा राख्नु पर्यो भनेर हामीले 16वटा मागहरू सरकारलाई त्यतिखेर पस्केको मलाई ताजा अहिले पनि यो किसिमको प्रकारको कुराहरू
यो यहाँहरूकै पहलमा 2054-55 सालमा राष्ट्रिय उच्चस्तरीय शिक्षा आयोग पनि गठन भयो।
आयो, बन्यो बन्यो बन्यो।
त्यसको सदस्य पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर, त्यो पनि भइयो। त्यस पछाडि त्यो आयोगले रिपोर्ट दिँदा दिँदै मुलुक त द्वन्द्वमा थियो होइन, द्वन्द्वमा भाँसिरहेको, क्रमशः भाँसिरहेको अवस्थामा थियो, राजनीतिक स्थिरता थिएन। मैले किन जोड्ला, म राजनीतिज्ञ त होइन, तर राजनीतिले नै मुलुक चलाइदिँदो रहेछ भनेपछि त अनि सामाजिक कुराहरू यी सब शिक्षाका कुराहरू प्राथमिकतामा जति राख्ने भने पनि शीर्षमा राजनीति हुँदो रहेछ। अनि शिक्षा स्वास्थ्य भनेका चाहिँ जतिसुकै हामीले गफ गरे पनि त्यो चाहिँ तपाईँको प्राथमिकतामा पर्दैन रहेछ भन्नको लागि मैले यो भनेको। त्यसपछि 57, 58, 59, त्यसपछि द्वन्द्व बढ्दै गयो, 62 63को जनआन्दोलन भयो, त्यसपछि एउटा सिनेरियो अर्को फेरियो। त्यो आयोगले पनि केही सुझाव गर्दै थियो, मैले त्यही कुरामा जोडौँ। त्यतिखेरसम्म पनि 2028 सालको शिक्षा ऐन चल्थ्यो। आज तपाईँ र म कुरा गर्दा 2028को शिक्षा ऐन चलेको छ, जबकि नेपालको संविधान 2072 आइसकेको छ। नेपालमा सङ्घीय शिक्षा ऐन अहिलेसम्म आएको छैन। यो कुनै पनि सरकारहरूको प्राथमिकतामा शिक्षा ऐन परेको छैन। त्यस कारणले त्यसो गर्दाखेरि शिक्षा ऐन नबन्दाखेरि धेरै कुराहरू जस्तो अहिले अब शिक्षाको अधिकार हाम्रो के भयो, स्थानीय निकायहरूको भयो, कुनसम्म 12 कक्षासम्मको। अब उहाँहरूले आफैले कानुन बनाउन प्रयत्न गरिरहनु भएको छ, कार्यपालिकाहरूले कार्यविधिहरू बनाउनुहुन्छ, तर त्यसलाई गाइड वा गभर्न गर्ने भनेको चाहिँ 2028 सालको शिक्षा ऐन बाहेक अर्को छैन होइन। त्यसलाई हजुर
मैले यहाँनिर फेरि आउँछु। 2051 साल त्यतिखेरको नेपालको अवस्था भनेको एउटा राजनीतिक परिवर्तनको हिसाबले 2046-47 सालको जनआन्दोलनपछि एउटा परिवर्तनको सङ्घारमा थियो। यहाँहरूले अभिभावक सङ्घ स्थापना गर्दै गर्दा कुनै न कुनै हिसाबले तपाईँहरू राजनीतिबाट प्रेरित हुनुहुन्थ्यो,
अब सिधै त्यस्तो हामी थिएनौँ होइन।
विचारको हिसाबले, सिद्धान्तको हिसाबले,
विचार त हामी सबै मान्छेले भोट खसाल्दाखेरि पनि हुन्थ्यो, तर हामीले एउटा कुरा आजसम्म पनि तपाईँले हेर्नुभयो भने म तपाईँलाई दावाका साथ भन्न सक्छु, हाम्रो सङ्गठनभित्र सबै विचारधाराका मान्छेहरू हुनुहुन्छ। हामी यो पार्टीको भनेर ऊ पार्टीको भन्ने छैन। म कुनै पार्टीको हुला वा पार्टीलाई भोट हालौँला, पार्टीलाई म इच्छा गरौँला, हामीसँग विविधता भएका विचार भएका, विविध विचार भएका साथीहरू यहाँ हुनुहुन्छ। हामी के चाहन्छौँ भने साझा चिज बन्नु पर्यो। शिक्षा त कसैको पार्टीको पेवा हुँदैन, विद्यार्थी साझा हुन्छ, त्यहाँनिर राजनीतिक विचारको राजनीतिक मञ्चमा बसेर गरे हुन्छ, तर यो सेक्टरमा आएर, विद्यालयमा आएर, कलेजमा आएर गर्ने कुरा भनेको पढाइ हो, पाठ्यक्रम हो, उनीहरूको व्यक्तित्व विकास हो, मुलुकको सर्वाङ्गीण विकास हो। नागरिकको सर्वाङ्गीण विकास कसरी हुन्छ? एउटा विद्यार्थी आज सानो बालक वयस्क हुँदै गएर भोलि एउटा असल नागरिक बन्नलाई केले सहयोग गर्छ? शिक्षाले गर्छ। हामी त्यो चिन्तनका साथ चाहिँ हामीले प्रेरित भएर हामीले प्रयत्न गऱ्यौँ। नत्र त हामीलाई पनि तपाईँले यो पार्टीको भनेर अहिले तपाईँले प्रश्न गर्न सक्नुहुन्थ्यो। तपाईँ कतिपय शिक्षक छ, अहिले शिक्षकको महासङ्घ बनेको छ, खुसी लागेको छ मलाई। शिक्षकभित्रका तपाईँको प्रत्येक पार्टीको आफ्नो किसिमको शिक्षकको सङ्गठनहरू छ, चिन्ह दलगत छ।
दलगत राजनीतिक एजेन्डा स्थापित गर्नको लागि
मैले उहाँहरूलाई त्यो ब्लेम गरेको होइन, हामी यो प्र्याक्टिसमा छौँ, अभ्यासमा छौँ, तर हाम्रोमा त्यो अभ्यास छैन। हामीका विविधताले भरेको धेरै राजनीतिक दलमा लागेका सक्रिय मान्छे पनि हुनुहुन्छ, सामाजिक मान्छे पनि हुनुहुन्छ, तर यहाँभित्र आइसकेपछि हामी राजनीतिका कुराबाट प्रत्यक्ष रूपमा है, अप्रत्यक्ष रूपमा कसै कसैले आफ्नो किसिमको भूमिका गर्नु होला, त्यो सबै कुरा एकदम यस्तो छ भनेर म भन्दिनँ, तर प्रत्यक्ष रूपमा हामी कहाँ यहाँ आएर राजनीतिक पार्टीको झोला बोक्ने अथवा त्यसका नीति लाद्ने काम गर्न पाइँदैन।
आम अभिभावकलाई एउटा चासो हुन सक्छ नि, सुप्रभात भण्डारी कुनै राजनीतिक विचार बोकेको व्यक्ति अथवा विशुद्ध यो आन्दोलनलाई एउटा उचाइमा पुर्याउनको लागि लागेको सामाजिक अभियन्ता।
मलाई यही सामाजिक अभियन्ता भन्दा पनि सामाजिक कार्यकर्ता हो, यो हाम्रो कार्यकर्ता हो, समाजको लागि अथवा शिक्षाको लागि बोलिदिने मान्छे हो भनेर चिनिदिँदाखेरि पुग्छ, त्यो त्यति बुझिदिँदा पुग्छ। म त्यसै गरी आफ्नो चिनारी गर्नलाई आजसम्म प्रयत्न गरेको मान्छे हो म।
2051 सालमा यहाँहरूले एउटा सङ्गठन एक हिसाबले यो अभियानलाई सफल बनाउनको लागि सङ्गठनको माध्यमबाट जानुपर्छ भनेर स्थापना गर्नुभयो, त्यसको नेतृत्व यहाँले गर्नुभयो।
हजुर हजुर,
54-55 सालमा यहाँहरूकै पहलमा भनौँ यो आयोग बन्यो, उच्चस्तरीय शिक्षा आयोग भनेर।
आयोग बन्यो।
त्यो केही हदसम्म कार्यान्वयन हुन पनि खोज्यो। 74 सालमा फेरि अर्को शिक्षा सुधारको लागि, विशेष गरी सार्वजनिक सामुदायिक शिक्षा सुधारको लागि भनेर राष्ट्रिय शिक्षा आयोग बन्यो, यो कार्यान्वयन हुन सकेन। यहाँ आफै एउटा यत्रो देशभरिका अभिभावकको सबै खाले शिक्षालयमा आफ्ना बालबालिका पढाउने अभिभावकको साझा नेतृत्व गरिरहँदाखेरि के कुराले गर्दाखेरि यस्ता खालका आयोगले दिने सुझावहरू कार्यान्वयन हुन सक्दैन?
अब यसमा राजनीतिक इच्छा शक्ति होला भन्छु। आखिरमा सुझावलाई कार्यान्वयन गर्ने भनेको राजनीतिक वृत्तबाट हुन्छ। जस्तो मानिलिनुहोस् कुनै मन्त्रालय हाँक्ने, अहिले हामी शिक्षाको कुरा गरेर शिक्षा मन्त्रीजी आउनु, शिक्षा मन्त्रालयको नेतृत्व मन्त्रीले गर्नुहुन्छ। मन्त्री कुनै राजनीतिक विचारधाराबाट आउनुभएको हुन्छ अथवा राजनीतिक पार्टीबाट आएको हुन्छ, त्यसो भनेर राजनीतिक पार्टीकै काम मात्र गर्नुहुन्छ मैले भनिरहेको छैन। कैयौँ असल शिक्षा मन्त्रीहरू आएर गर्न प्रयत्न गर्नुभएका घटना दृष्टान्त पनि छ। तर हाम्रो मुलुकको दुर्भाग्य मैले आजसम्म गरेको अनुभवमा के देख्छु भनेदेखि हामी अत्यन्त तदर्थवादबाट अगाडि बढेका छौँ। एउटा शिक्षा मन्त्री परिवर्तन भएपछि नीति परिवर्तन हुन्छ। जस्तो मैले अघि तपाईँलाई भने ऐतिहासिक जनआन्दोलन 62-63 को आन्दोलन भनेपछि राजनीतिक व्यवस्था परिवर्तन भएपछि एउटा परिस्थिति होला, तर एउटा मन्त्री परिवर्तन भएपछि नीति परिवर्तन हुने हाम्रो शिकार हाम्रो शिक्षा मन्त्रालय बनेको छ अथवा शिक्षाका उहरू बनेको छ। त्यस कारणले अहिले 62-63 साल पछाडि पनि तपाईँले हेर्नुभयो भने अथवा 72 सालको संविधान आएपछि अहिले पछिल्लो शिक्षा मन्त्रीहरूले शिक्षाका सोचपत्र भनेर ल्याएका कुरा चाहिँ देख्नुहुन्छ, 38 बुँदे, 35 बुँदे, 18 बुँदे आएको हुन्छ। मन्त्री फेरिएपछि मन्त्रीहरूले फरक फरक मार्गचित्रहरू प्रस्तुत गर्नुहुन्छ।
अस्थिर नीति भन्न मिल्छ,
हजुर, मैले त्यही भन्न खोजेँ, तदर्थवाद भनेको अस्थिर नीति छ। अर्थात् मैले बुझ्ने भाषामा प्रस्तुत गर्ने प्रयत्न गर्छु। हाम्रो नेपाललाई 50 वर्ष पछाडि पनि सयौँ वर्षसम्मको निमित्त चाहिने कस्तो जनशक्ति हो, त्यो जनशक्तिको प्रक्षेपण गरेर हामीले स्कुलहरू स्थापना गर्ने। स्कुल के का लागि? विद्यार्थीका लागि। विद्यार्थीले के गर्छन्? पढ्छन्। के पाठ्यक्रम पढ्छन्, उनीहरूलाई पाठ्यक्रम पढाइन्छ, विषय पढाइन्छ। त्यो विषय युगको आवश्यकताको पढाउने हो नि त, होइन र?
समय क्रमअनुसार माटो सुहाउँदो,
समयक्रम अनुसारको हजुर त्यो पढाउने। त्यो कुरामै अस्थिर भयो भने के गर्ने उनीहरूको लागि, होइन? त्यस कारणले स्थिर किसिमको कुरा मार्गचित्र भनेको कमसेकम अहिले 72 साल पछाडि पनि हामीले कमसेकम 25 वर्ष पछाडिको लागि हामीलाई यति डाक्टर चाहिन्छ, यति इन्जिनियर चाहिन्छ, यति वकिल चाहिन्छ, यति कर्मचारी चाहिन्छ, अथवा यति अर्धदक्ष मान्छेहरूमध्ये तपाईँको इलेक्ट्रिसियन चाहिन्छ, प्लम्बर चाहिन्छ, गार्डनर चाहिन्छ, विभिन्न प्रकारका जुन हाम्रा सिपहरू चाहिने मान्छेहरू यति चाहिन्छ। त्यसको निमित्त यस्तो यस्तो जनशक्ति उत्पादन गर्ने हाम्रो लागि स्कुलहरू, शिक्षालयहरू र कलेजहरू चाहियो भनेर प्रक्षेपण गर्ने आधारको चिजहरू भएन हामी कहाँ। त्यो नभइसकेपछि मुलुकको दुर्भाग्य एकातिर त हामी हेर्दै अहिलेको तपाईँको प्रसङ्गले अर्को पनि कुरा सोध्नु होला तपाईँले, प्रसङ्गले कि एकातिर नेपाल छोडेर शिक्षाले त फेरि माटोलाई जोड्नु पर्यो, माटोलाई जोड्ने भने माटो प्रेम हुनु पर्यो, उत्पादन बढाउनु पर्यो शिक्षाले। भने शिक्षामा लागेका मान्छेहरू भोलि नागरिक बनेर आइसकेपछि उहाँहरूले के गर्नु पर्यो भने उत्पादनलाई पनि जोड गरेको हुनु पर्यो नि उहाँको शिक्षाले। त्यस्तै प्रकारले यो देशको माया गरेको हुनु पर्यो। मैले माया गर्नु भएन त भन्दिनँ, विद्यार्थी उत्पादन गरेर सबै विदेशको लागि काम गर्ने बढायौँ। एउटा विद्यार्थीलाई 17 वर्ष 18 वर्ष अभिभावकले खर्च गरेर पढाउनुहुन्छ, राज्यको लगानी हुन्छ, अभिभावकको लगानी हुन्छ, ऊ कसको लागि काम गर्छ?
राज्यको लगानी, अभिभावकको लगानी, जब काम गर्न सक्ने बेला हुन्छ त्यसपछि विदेश जान्छ कि विदेश जान्छ।
कसको लागि? कि अमेरिकाको लागि, कि युरोपको लागि, कि अस्ट्रेलियाको लागि, कि खाडीको लागि? ब्रेन, हजुर हजुर
यसमा भण्डारी सर, यसमा तपाईँहरू जिम्मेवार हुनुहुन्छ एउटा अभिभावकको हिसाबले। अहिले पछिल्लो समय हाम्रो मनस्थिति, हाम्रो माइन्ड सेट भन्छ नि, आफ्ना बालबालिकाहरू, सन्तानहरू अलिकति आर्थिक हिसाबले सम्पन्न अभिभावकले विदेश पठाउन लालायित हुन्छन्। तपाईँहरू जिम्मेवार होइन यसमा विदेश पठाउनलाई?
हो। यो एक यसरी तपाईँले प्रश्न गरिरहँदाखेरि एउटा नागरिकको नाताले मात्र होइन, तपाईँले त मलाई अभिभावक सङ्घको भनेर पनि भन्नुभयो होइन, त्यस कारणले त्यस कुराले गर्दाखेरि मैले त्यो जिम्मेवार बोध नैतिकताको आधारमा मैले यो पनि हाम्रो पनि कमजोरी रहेछन् कि हामी आफैले इम्प्लिमेन्ट गर्ने त होइनौँ, तथापि हामीले पनि यो कर्म गर्न राम्रोसँग सकेनछौँ भनेर तपाईँले मलाई भन्न पनि सक्नुहुन्छ।
तपाईँ व्यक्ति होइन, संस्था हो नि तपाईँ।
त्यो यथार्थतै त्यही हो, यथार्थ हामीले नगरिदिएर मात्र होइन, गर्न नसकेर हो। हामीले गर्न सके भए त्यो कुरा प्रश्न आउँथेन होला, हामीले पनि गरिदिन सके भए अथवा हामीले गर्न लाउन सकेको भए यो कुरा प्रश्न आउँथेन। अब यति कुरा भइसकेपछि राज्यले चाहिँ के भने तपाईँले हाम्रो हुने खानेले मात्र होइन कि हुँदा खानेले पनि त आफ्नो बच्चा पाखुरा कहाँ गएका छन्? नेपालमा बसेका छन् र पाखुरा होइन, दैनिक 1500 मान्छे लेबर खाडीमा किन गएको त? त्यो पाखुरा पनि गयो, ब्रेन पनि गयो क्या, हाम्रो के पनि रहेन। आजको 10 वर्ष पछाडि अहिले तपाईँ र म कुरा गरिरहँदाखेरि यो गएको फागुन महिनामा 14,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिनलाई अर्थात् विदेश पढ्न जान्छु भनेर दरखास्त हालेका छन्। त्यसमा भारतको कुरा आउँदैन। 14,000 मान्छे एकचोटि जाने भनेको यो हिसाबले तपाईँको लाखौँ विद्यार्थीहरू वर्षको विदेश जाने। 10 वर्षमा यो मान्छे सधैँ क्रिम जति बाहिर जाने, फेरि गएको पढ्न गएको मात्र खराब पनि भन्दिनँ है म, पढ्न गएर आउनुपर्ने 95% विद्यार्थी फर्केर आउनुहुन्न।
यो यहाँनिर अघि हामीले जुन माटो सुहाउँदो शिक्षा अथवा 12 कक्षासम्म पढिन्जेल हाम्रो देशको सार्वजनिक अथवा निजी शिक्षामा जुन खालको पाठ्यक्रम छ नि, एउटा संस्कार सिकाउनु पर्ने, नैतिक कर्तव्यवान नागरिक बनाउनु पर्ने, कता त्यो शिक्षाको तालमेल नमिलेको पो हो कि सर?
हो। त्यसकारण अघि मैले समय सापेक्ष पाठ्यक्रम नभएको, आखिर मुलुकले त आज मुलुकले भनेको नेपाल राज्यले उत्पादन गरेका विद्यार्थीहरूलाई विद्यार्थीको दोष होइन, जसले नीति बनाए, जो राज्य सत्तामा बस्नुभएको छ, जसको यो कुराहरू छ, यो कुराले हामीले यथेष्ट मात्रामा दिनुपर्ने कुरा नदिएको कारण विद्यार्थीहरू भौतारिनु भयो। अब उदाहरणको लागि मैले भनौँ कस्तो भने, कसरी बुझ्नको लागि के सजिलो होला भने, हामीले एउटा कुनै बाली लगाउनु छ भने अब तपाईँ बालीमा चाहिँ हामीले लगेर गाँजा रोप्यौँ अनि हामीले धान फलेन भन्न थाल्यौँ। अब गर्नुपर्ने चाहिँ के थियो भने हामीलाई धान चाहिएको भए धान रोप्नु पर्थ्यो, हामीलाई मकै चाहिएको मकै रोप्नु पर्थ्यो। अर्थात् त्यो पाठ्यक्रम, पाठ्यवस्तुहरू, त्यस्ता चिजहरूलाई हामीले समय र युगले सुहाउँदो चिज दिएको भए बच्चाहरूले, विद्यार्थीले त्यही सिक्नुहुन्थ्यो। नत्र अहिले विद्यार्थीको दोष होइन पनि म भने, हामी आमा बुवा पनि दोषी छौँ। स्कुलको बस्दै अलिकति शिक्षा त हामीले घरमा आमा बुवाले पनि दिन्छौँ, अनि बाँकी शिक्षक भन्ने शिक्षकले पढाउने हो, बाँकी कुरा पाठ्यक्रम दोषी भएको कारणबाट अहिले हाम्रो विद्यालय शिक्षा 12 कक्षामा सिद्धिन्छ, एसएलसी भनौँ होइन, पुरानो एसएलसी 10मा, अहिले एसएलसी 12मा। 12 कक्षा पास गरेको मान्छेहरू राम्रो A+ लिएर आएको पनि भनेर हामी भन्छौँ, राम्रो पनि छन् ती बच्चाहरू, विदेशमा गएर युनिभर्सिटीमा राम्रो गरेका बच्चाहरू पनि छन्। तर अधिकांश बच्चाहरूलाई हेर्नु भने उसले आमा बुवालाई अभिवादन गर्न जान्दैन। तपाईँले संस्कारको कुरा ल्याउनु भयो, सुसंस्कृत बनाउन सकेनौँ हामीले, उसलाई त्यो सिकाउन सकेनौँ। गमलामा पानी हाल्न जान्दैन, बिरुवा रोप्न जान्दैन उसले, त्यो सिकाएनौँ हामीले। एउटा बिजुलीको घरमा बिजुलीको एमसिबी झऱ्यो भने त्यो उचाल्न जान्दैन, धाराको टुटी फेर्न जान्दैन, तपाईँको पानी उमालेर खानुपर्छ भने पानी कति डिग्रीमा उमाल्ने, कसरी उमाल्ने भन्ने कुरा सिकाउन जानेन, प्रेसर कुकरमा सिठी लागेको कुरा उसले बुझ्दैन, भात पकाउन जान्दैन, भाँडा माझ्न जान्दैन। कस्तो कुरा सिकायौँ हामीले?
यहाँले भने जस्तो विदेशको लागि, विदेशको माटोको लागि सुहाउँदो पाठ्यक्रम बनाउने, तर नेपाली भूमि, नेपालको माटो अथवा समय परिवर्तन अनुसार यो खालको शिक्षा संस्कार नदिनको लागि जुन खालको पाठ्यक्रम बनाइन्छ नि अहिले, त्यो कहाँबाट प्रेरित हुन्छ नीति निर्माण तहमा?
अब यो चाहिँ विशेष गरेर विज्ञता भएको पोलिसीमा चाहिँ, नीतिमा चाहिँ सरकारले हामीलाई यस्तो किसिमको कुरा चाहियो भनेपछि विज्ञहरूले तयार गर्ने हो पाठ्यक्रमको कुरा। अन्तमा गएर मन्त्री, प्रधानमन्त्री कसैले चाहिँ यो कुरालाई एक्सेप्ट गरेपछि एउटा नीति बन्ने हो। मैले अघि नै भने हामी तदर्थवादबाट तरलतामा छौँ, हरेकचोटि फेरिन्छौँ, मन्त्री फेरिएपछि फेरिन्छ भन्ने उदाहरणहरू मैले भन्नै पर्दैन, तपाईँले राम्रो बुझ्नु भएको छ कि एउटा स्थिर र एउटा राम्रो डकुमेन्ट्स चाहिँ भएर यो डकुमेन्ट्सको आधारमा हामी चल्ने भनिदिएको भए हुन्थ्यो। अब यस्तै किसिमको तदर्थवादबाट भएपछि आज एउटा कुरा ल्याउने, भोलि एउटा कुरा ल्याउने, हिजो कृषिको प्राथमिकता भन्ने, कृषि हिजो हामी केटाकेटी हुँदाखेरि कृषिकोले मुलुकको जिडिपीमा 42% भन्दा बढी कभर गर्थ्यो, अहिले 25% पनि छैन। हामी कृषि योग्य देश भन्थ्यौँ, आज चामलदेखि लिएर मकै गहुँ सबै बाहिरबाट ल्याएर खान्छौँ, तरकारी बाहिरबाट ल्याएर खान्छौँ।
हामी कृषि प्रधान देश भन्छौँ, आज पनि भनिरहेछौँ सर, आज पनि कृषि प्रधान देश भनिराखेका छौँ।
हजुर, अनि हाम्रो प्राथमिकता के त? हाम्रो प्राथमिकता जनशक्ति विदेशमा बेच्ने, त्यसबाट आएको रेमिट्यान्स। अहिले हेर्नुहोस् न, अप्रत्यक्ष रूपमा होइन प्रत्यक्ष रूपमा लेखिएको छैन, तर हो चाहिँ के भने पाखुरा र ब्रेन सबै बेच्ने अहिले गरेको छ नि त।
निर्यात गर्ने, अरू सबै चिज आयात गर्ने।
अनि हामी केमा हाम्रो जिडिपी रेमिट्यान्सले नानिदिएको छ होइन। विदेशमा जानुभएका हाम्रा युवाहरूले चाहिँ जुन रकम ल्याउनुहुन्छ त्यसबाट जिडिपीको एउटा ठुलो हिस्सा धानिएको छ भनेपछि हामी गलत ट्र्याकमा छौँ है, यसरी चल्दैन।
यहाँनिर एउटा कुरा सरले भनिदिनुहोस्, सर नीति निर्माण तहमै पनि हुनुहुन्छ, यो पाठ्यक्रम बनाउने बेलामा जुन नीति निर्माण तहमा हुन्छन् विज्ञहरू भनिएका अथवा व्यक्तिहरू बाहिरबाट परिचालित हुने अथवा आर्थिक लाभ लिने, त्यस कारण गर्दाखेरि चाहिँ विदेशी एजेन्डाहरू कार्यान्वयन गर्न सक्ने खालको, उनीहरूलाई चाहिने खालको जनशक्ति निर्माण गर्नको लागि त्यो खालको पाठ्यक्रम बनाउने गरेको देखिन्छ नि, के हो?
अब यो नीति निर्माणमा विशेष गरेर पाठ्यक्रम, जस्तो उदाहरणको लागि यो वर्ष 5 कक्षा, 8 कक्षा र 10 कक्षाको पाठ्यक्रम परिवर्तन भएको छ। योभन्दा अगाडि मलाई लाग्छ 4 कक्षा, 7 कक्षा र 9 कक्षाको पाठ्यक्रम परिवर्तन भनेको विषयवस्तुहरू त हो नि, त्यही हो। जनशक्ति के अरे हामीलाई समयको आवश्यकता अनुसारको संसारसँग प्रतिस्पर्धा गर्न सक्ने, त्यो अघि हामीले काम गर्न नसकेको यो विद्यार्थीहरूलाई भन्न सिकाएनौँ भने त्यो ऊ आत्मनिर्भर बन्न सक्ने मान्छे सबै विज्ञ हुँदैनन्। जस्तो उदाहरणको लागि 12 कक्षा पढेको मान्छेले आत्मनिर्भर भएर कमसेकम बाँच्न सक्ने, ऊ सबै डाक्टर इन्जिनियर बन्नुपर्छ त भनिएन।
बिरामी भएको बेला सिटामोल खानुपर्छ भन्ने थाहा छ भने तातो पानी आफू एक्लै तातो पानी तताएर खाउँ भन्ने कुरा त जान्नु पऱ्यो नि, त्यो त शिक्षाले सिकाउनु पऱ्यो। उसलाई डाक्टर हुनु पऱ्यो, तिमी आफै जाँच त भनिएन। त्यस्तै जीवन उपयोगी शिक्षा भनेको जीवन जिउनलाई चाहिने सक्ने कुरा शिक्षा सिकाउनु पर्ने ठाउँमा त्यो सबै फेलियर भएर गएको हो। अब केही कन्सल्ट्यान्टहरू त्यस्तो किसिमको हायर गरेर गर्ने पनि किसिमको पाठ्यक्रममा इन्फ्लुएन्स गर्ने कुराहरू पनि छ भन्ने सुनिन्छ। मान्छेको व्यक्तिगत कुरामा जीवनमा म जान चाहन्न, त्यो राज्यले भोलि कसैले कसैले खोजोस् त्यो कुराहरू, किन आजसम्म हामी फेलियर भएर गयौँ भन्ने कुरा कहीँ खोज्नु जरुरी होला। त्यो तपाईँहरू जस्तो आदरणीय मित्र पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि यो कुरा खोजी गरौँ, बाहिर आउन सक्छ। किन हामी सधैँ फेलियर भएर जान्छौँ? विद्यार्थी युवाहरू फेल हुने भनेको त भोलिको नेपाल फेल हुन्छ, भोलिको नेपाल फेल हुने हो नि त। आज सबै जनसङ्ख्या बाहिर जाने, राष्ट्रियताको कुरा गर्ने, हामी राष्ट्रियताका ठुल्ठुला भाषण गर्ने कुरा गर्ने, हामी भन्नाले मैले सबै एउटा उसले गर्ने, अनि राष्ट्रियता बलियो बनाउनलाई सबै मान्छे बाहिर पठाउने, राष्ट्रियता बलियो हुन्छ? हुँदैन नि। त्यस कारण राष्ट्रियता बलियो हुनलाई त पहिला देशमा विद्यार्थी टिकाउनु पर्यो, हिँडेर राख्नु पर्यो, उनीहरूलाई रोजगार दिनु पर्यो, युग सुहाउँदो शिक्षा पाउनु पर्यो, उहाँहरूले सिपमूलक काम जान्नुभयो भने यही बजारमा यही किसिमको काम गर्नु पर्यो। जस्तो उदाहरणको लागि काठमाडौँभरि हेर्नुभयो भनेदेखि म तराईका मान्छेहरूलाई सम्म त ठिकै छ, हाम्रा छिमेकी मुलुकको त्यो कपाल काटिदिने मान्छे आउनु भएन भने हाम्रो कपाल काट्ने मान्छे पनि भएन। त्यसरी हेर्ने हो भने हामीले कपाल काट्नु पनि ठिक हुन्छ भनेर खोइ म्यान पावर तयार गर्न खोजेको।
हामी राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रभाव, राष्ट्रप्रेम हो, एउटा देशप्रति समर्पण भावका कुरा गर्छौँ बाहिरी आवरणमा, तर आफ्नो भर्खर विद्यालय जाँदै गरेको बच्चा सन्तान उसले अङ्ग्रेजी भाषामा बोलिदियो भने हामी गर्वानुभूति गर्छौँ।
हजुर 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 बच्चालाई हजुर हजुर मक्ख पर्छौँ।
नेपाली भाषामा बोल्यो, अङ्ग्रेजी बोल्न जानेन भने हामी केही पनि जानेन, शिक्षालयहरूले केही पनि सिकाएनन्। किन यस्तो भइराखेको छ?
अलिअलि चाहिँ हामी आडम्बर भन्छ यो अगाडिको उसमा हामीले आमा बुवा समाज, अब आखिर समाज भनेको नागरिक हो, नागरिक भनेको सबै नागरिक भनेको आम नागरिक भनेको अहिले हामी शिक्षाको कुरा गर्दा अभिभावक हुन्, त्यो माथिदेखि तलसम्म जुनसुकै वर्गको होस् जुनसुकै पेसाको होस् सबै अभिभावक हुनुहुन्छ। त्यसमा चाहिँ अलिकति नचाहिने हिपोक्रेट ढोङ्गी समाज भयो कि हामी समाजमा आडम्बर मात्र खोज्यौँ, अलिकति परिवर्तन राम्रो कुरा गर्नुपर्छ भन्ने। अब ड्याडी मम्मी नै भन्नुपर्छ भनेर बच्चालाई किन सिकाउनु पऱ्यो र? बा आमा होइन, बा आमा हामीले भनेको बा आमा मुवा बुवा भने नि त हुन्छ, ड्याड मम भनेपछि दङ्ग पर्नुपर्छ त, पर्छ र?
पिताजी माताजी हाम्रो पूर्वीय दर्शन संस्कृति अनुसारका चाहिँ अभिभावक खुसी हुनुहुन्छ समाज,
हो, अभिभावक भनेको त समाज हो नि। आखिर समाजमा तपाईँले हामीले यो किसिमको कुरा परिष्कृत गर्ने पाठ्यक्रम साठ्यक्रम ल्याएर सबै किसिमको गर्न सके भए सायद त्यो पनि हुन्थ्यो। अलिअलि होला पाश्चात्य प्रभाव भनेको अहिलेको यो डिजिटलाइजेसनको युगमा टेलिभिजनहरूले अरू किसिमका कुराहरूले पनि प्रभाव पार्यो होला। त्यो पारो भने त हाम्रो ए बा बा भनेर भन्ने कुरा सिकाएर आमा आमा भन्ने कुरा सिकाएर कोखबाट जन्मेपछि आमाले बच्चा आफ्नो बुवा चिनाउने हो, अनि बच्चाहरू टुकटुक भएपछि भाषा सिक्ने हो। बच्चाले भाषा किन, मैले नेपाली किन सिकेँ भने म नेपालीको कोखमा जन्मेँ, नेपाली मलाई सानो बच्चामा आमा बुवाले बोल्नुभएको भएर मैले नेपाली भाषा जानेको हो नि, भाषा हो त।
तर त्यति राम्रो, त्यति सम्मानजनक, त्यति माया प्रेमले ओतप्रोत भएको आमा भन्ने शब्द अहिलेका बच्चाहरूले जान्दैनन्, बुझ्दैनन्, थाहा छैन।
हजुर बोल्दैनन्, कसैले बोले मम्मी ड्याडी खचे मामु बाबा सम्म के के भन्लान्, नत्र त्यो ठ्याक्कै ठेट नेपाली ल्याङ्ग्वेज जुन छ त्यो भाषाहरू मरेर गयो, भाषा पनि शिकार भयो, पाश्चात्य देशको शिकार। 8वटा विषय 10 कक्षासम्म पढ्नुपर्छ भने अब 700 मार्कको हुँदैछ, 10वटा विषयमा एउटा नेपाली भाषा बाहेक बाँकी सबै अङ्ग्रेजीमा पढ्नुपर्ने, यस्तो पनि हुन्छ त कहीँ।
यो पश्चिमीकरण किन बनाइयो, कसको कोबाट प्रेरित भइयो यस्तो हुनुमा? यहाँले कसलाई देख्नुहुन्छ?
अब कसलाई भन्ने हामी आफै हो नि, हामी अर्कालाई दोष लाउने होइन, हामी कसैको दास बन्न खोज्यौँ त्यसो होइन। हामीले आफूलाई स्वतन्त्रतापूर्वक चाहिँ हामीले यो कुराहरू अगाडि बढाएर लानु पर्थ्यो। विशेष गरेर नीति निर्माण तहमा बसेर निर्णय गर्न सक्ने व्यक्तिहरू है, हामी कमजोर भयौँ, परिणामतः यी कुराहरू यसरी आए। त्यसो भनेर भाषालाई अङ्ग्रेजी भाषा बोल्नै हुन्न होइन, चाइनिज भाषाले संसारभरि हाँकिरहेछ, तपाईँको अर्को संयुक्त राष्ट्रको भाषामा अर्को भाषाहरू चाहिँ गरिरहेछ। अब हामी सानो मुलुक भयौँ, 3 करोड 2 करोड 91 लाख जनसङ्ख्या थियौँ, त्यस कारणले हामी संसारको परिवेशमा त सानो मुलुक भएर हामीले त्यसो ठान्नु पर्दैन। हाम्रो भाषालाई पनि महत्त्व दिएर जाने होइन, हाम्रो भाषालाई उत्तिकै महत्त्व दिने, अङ्ग्रेजी भाषालाई पनि सिकेर लैजाने। त्यो अङ्ग्रेजी भाषा पढ्नुहुन्न त भनिनँ नि मैले के भने, अब हुँदा हुँदा तपाईँको अब त्यो सामाजिक अध्ययन पनि अङ्ग्रेजीमै पढ्नुपर्छ भनेर त लगाउने किसिमको प्रकारले हामी गयौँ। अब दुई चारवटा भाषा अङ्ग्रेजीलाई जोड गरेर अलिकति संसारको यो कम्युनिकेसन ल्याङ्ग्वेज भएको भएर यसलाई पनि जोड गरौँ, सँगसँगै हाम्रो मातृभाषालाई उत्तिकै गरौँ भन्ने हो भने त्यो छैन। अहिले पनि हेर्ने हो भने तपाईँको नासाको रिपोर्ट हेर्नु, नासा भनेको शिक्षा मन्त्रालय अन्तर्गत जुन अध्ययन गर्ने एउटा संस्था छ, त्यो नासाको रिपोर्ट हेर्नु सबैको बिलो 50% भन्दा कम छ। शिक्षण सिकाइको आयतन हेर्ने हो भने बिलो 50% छ। नेपालीमा पनि त्यो 40-45% भन्दा बढी छैन बच्चाहरूको सिकेको क्षमता हेर्ने हो भने, त्यो 8 कक्षा 5 कक्षाको अहिले उहाँहरूले निकाल्नु भएको रिपोर्ट हेर्ने हो भने भनेपछि हामी कमजोर रहेछौँ।
हजुर,
त्यो बलियो बनाउनु त भाषालाई पनि अलिकति जोड गर्नु पर्ला।
यो नेपालमा पछिल्लो पटक त्यो चाहे तल्लो तहको शिक्षा होस् अथवा उच्च तहको शिक्षा, नेपालका शिक्षालयहरू प्रमाणपत्र बोकाउने, त्यसपछि दक्ष अथवा अर्धदक्ष जनशक्ति तयार गरेर निकै थोरै मात्रामा देशको लागि, निकै ठुलो मात्रामा विदेशको लागि एउटा श्रम गर्ने शक्ति उत्पादन गर्ने थलो बनेका छन्।
हजुर हजुर,
खास शिक्षा भन्या चाहिँ के हो, कस्तो हुनुपर्थ्यो सर?
शिक्षा भनेको त हेर्नुहोस्, सारमा भन्नु पर्यो शिक्षा भनेको त ज्ञान हो होइन। अनि शिक्षा ज्ञान मात्र होइन, ज्ञान भने कस्तो ज्ञान भन्दा परिवर्तन, जीवनको परिवर्तन। अनि परिवर्तन भने कस्तो भन्दा समय सापेक्ष रूपमा हुनुपर्ने रूपान्तरण भनेपछि अनि हामी गुणस्तरको कुरा गर्छौँ नि, क्वालिटी भन्ने शब्द प्रयोग गर्छौँ। क्वालिटी भने कि क्वालिटी ए प्लस ल्याउने चिल्लो त प्रमाणपत्र भन्नु भने हो, चिल्लो प्रमाणपत्र मात्र दिएमा हामीले गुणस्तर भनेको जीवनको स्तरीयतामा आउने परिवर्तनलाई गुणस्तर भनिन्छ। गुणस्तरीय जीवन हुनु पर्यो, अर्थात् उहाँहरूको आय स्तर वृद्धि हुनु पर्यो, चेतनामा वृद्धि हुनु पर्यो, अन्य किसिमका परिवर्तन कामका कुराहरूमा, सामाजिक कुराहरूमा, सबै कुराहरू सद्भाव राख्ने, पारिवारिक सद्भाव, सामाजिक सद्भाव राख्ने, मुलुकप्रतिको एउटा विश्वास भरोसा गर्ने, मुलुकलाई आफूले केही कुरा दिन कोसिस गर्ने, यो किसिमको चेतना भरिएको ज्ञान प्राप्त गर्नुलाई असल शिक्षा भनिन्छ, जसले परिवर्तन दिनुपर्छ, उसको जीवनमा रूपान्तरण दिनुपर्छ।
यहाँले भने जस्तो नेपालका शिक्षालयहरूले त चाहे सार्वजनिक, सामुदायिक अथवा निजी नै किन नहोस्, यस्तो खालको रूपान्तरण जसले देश समाज एउटा परिवर्तनको दिशामा अगाडि बढाउने, सकारात्मक परिवर्तनको दिशामा, अझ यहाँले भने जस्तो रूपान्तरणकारी हुनुपर्छ भनेर भन्नुभएको छ, त्यस्तो छ शिक्षा?
ठ्याक्कै हामीले भन्दा केही हदसम्म छ, तर त्यो केही थोरै मात्रामा भए पनि धेरै जति मात्रामा हुनुपर्ने त्यो मात्रामा छैन। त्यस कारणले नै अघि तपाईँ सुरुकै हाम्रो कन्भर्सेसन कुराकानी पनि त हामीले पाठ्यक्रमै खराब छ, तदर्थवाद छौँ, हामी तरलतामा छौँ, त्यस कारणले गर्दा हाम्रो डेलिभरी राम्रो भएन भनेर भन्यौँ नि। नभए हामीले आफ्ना कुराहरू पढे लेखेका मान्छेहरू यहीँ बस्ने, यहीँ आफ्नो रोजगारी गर्न सक्ने, सिपमूलक कामहरू भएको, यहीँ बजारमा भएका चिजहरू गर्न सक्ने भइदिए भए काम गरेर सानो हुन्न भन्ने कुराहरू चाहिँ हामीले सिकाउन सकेको भए सायद हाम्रा अलि ड्रेन हुने, विदेशमा पलायन हुन खोज्ने हाम्रो पाखुराहरूलाई, हाम्रा मस्तिष्कहरूलाई सायद यहीँ राख्न प्रयत्न गर्न सक्थ्यौँ होला नि त। त्यस कारणले यो हाम्रो सूचाङ्कहरू जुन इन्डिकेटरहरूले दिएको कुरा छ, यसले चाहिँ हामी कमजोरतिर गइरहेका छौँ। हाम्रो राष्ट्रियता कमजोर बनाएको छ, हाम्रो उत्पादन कम भएको छ, हाम्रा जीवनस्तरहरू कमजोर भएर गएका छन् भन्ने कुरा मैले भने होइन, मैले त सूचाङ्कमा देखेको कुराहरू बताएको हुँ। त्यहाँ सूचाङ्कमा देखेको कुरा कमजोर हो भने त हाम्रो टोटल डेलिभरी सिस्टम, विद्यार्थी जुन एक कक्षामा आउनुभयो, आएर 12 कक्षामा जानुभयो वा युनिभर्सिटी कति जान सक्नुभयो भएन, नजान सक्नुभएको मान्छे बजारमा आएपछि उहाँले काम पाउनुभयो कि भएन, उहाँ देशप्रति वफादार भएर एकदम मतलब देशप्रति राम्रोसँग उहाँले यहीँ बसेर केही गरौँ भन्ने किसिमको भावना भयो कि भएन, उहाँलाई त्यो अवसर देशले दियो कि दिएन, दिएर पनि पलायन हुनुभयो कि उहाँलाई बाहिर जान बाध्य पारियो कि भन्ने कुरा म अहिले छलफलमा गर्न जान चाहेन। तर पनि त्यहाँ कमजोर छ, सूचाङ्कहरूले हाम्रा शिक्षाका कुराहरूमा सन्तुष्ट गर्ने ठाउँहरू हामीलाई दिएको छैन, यो कुरा सत्य हो।
यो नेपालको सार्वजनिक सामुदायिक शिक्षामा राज्यको ठुलो लगानी छ। चालु आर्थिक वर्षमा 11%, झन्डै 2 खर्ब नेपालको शिक्षामा राज्यको लगानी छ। तपाईँ आम अभिभावकहरू जो ठुलो भरोसा राखेर आफ्ना सन्तानलाई एउटा विद्यालयमा पढ्न पठाएर आफ्नो लागि, उसको लागि र सिङ्गो देशको लागि एउटा जुन जनशक्ति क्षमतावान गरी खान सक्ने एउटा जुन भरोसा छ नि अभिभावकको, शिक्षालयहरूबाट त्यो पाइराख्नु भएको छ, त्यस्तो अवस्था छ, सन्तुष्टि हुनुहुन्छ?
होइन, एकदम आंशिक रूपमा एकदमै भरोसा कम गर्नु लायकको कुराहरू छन्। केही सीमित रूपमा भएका विद्यालयहरूले राम्रा गरेका कुराहरू बाहेक समग्रतामा नेपाली विद्यार्थीहरूले दुःख पाएका छन्, अभावमा झेलेका छन्, गाउँका पहाडमा किताब समयमा पाएका छन्, पढ्नलाई तपाईँको अवस्थाहरू, भौतिक अवस्थाहरू राम्रो छैन, बेन्च फर्निचरहरू राम्रो छैन, शिक्षकहरू चाहिँ पुरा रूपमा सरकारले दिन नसकेको कारणले विषयगत शिक्षक पाएका छैनन्। एउटा विषयको शिक्षकले 3-4वटा विषय पढाउनु परेको छ, त्यो विद्यार्थीले त बुझेको हुन्न, यो कुरा पछि ठुलो भएपछि थाहा हुन्छ। त्यस्तो किसिमको कुराहरूमा हेरेको छैन। निजी क्षेत्रका विद्यालयहरू अस्तव्यस्त छन्, हेर्दाखेरि राम्रो एकदम टाई मात्र लगाएर पढाएको अवस्था देखिन्छ। त्यहाँनिर गएका मान्छेहरूमा अभिभावकले अहिले कतिपय अभिभावकहरू हुन त अहिले हेर्नुहोस् 80 लाख विद्यार्थी नेपालमा 70, 12 कक्षासम्म 70 लाख विद्यार्थी छन्, 46 लाख सार्वजनिक विद्यालयमा, 18 लाख जान्छन् यो निजीमा छन्।
निजी।
यो त एक दसको कुरा भन्दैछु। अब तपाईँको 11-12मा तपाईँको 6 लाख जति विद्यार्थीहरू हुनुहुन्छ। त्यसरी हेर्दाखेरि हामी झन्डै झन्डै 70 लाखको हाराहारीमा भएका विद्यार्थीहरूलाई मध्ये अधिकांश विद्यार्थीहरू झन्डै झन्डै अहिले पनि 78% विद्यार्थीहरू सार्वजनिक विद्यालयमा हुनुहुन्छ। तर हामी राजधानीमा बसेर काठमाडौँमा हेऱ्यौँ भने सार्वजनिक विद्यालयमा विद्यार्थी छैनन् जस्तो देखिन्छ।
जब 18% जति विद्यार्थीहरू, यो 20-22% विद्यार्थीहरू जुन निजी क्षेत्रमा छ उहाँहरूकै बोलवाला भएको सबै देशै निजी विद्यालयले चलाए जस्तो देखिन्छ। अनि निजी विद्यालयमा शुल्कका उहाँ त्यहाँका अरू खासै गुनासो धेरै गर्न सकिँदैन। त्यहाँ कुरा भनेको अभिभावकले पढाउनु पनि पर्ने, त्यहाँ ठगिए भन्ने किसिमको एउटा मनोविज्ञान।
तर निजी शिक्षाका सञ्चालकहरू, लगानीकर्ताहरू राज्यले हामीलाई उपेक्षित गर्यो पनि भनिराखेका छन् फेरि
कतिपय हकमा उहाँहरूको भनाइ उहाँहरूको जायज होला। उहाँहरूले माग्नुभएका कुराहरू जस्तो कोभिडको बेलामा निजी क्षेत्रका विद्यालयहरू अप्ठ्यारोमा परे, हामीले पनि देख्यौँ। संसारका सबै किसिमका उद्योगहरू धराशायी भए अनि सरकारका त्यो विद्यालयहरू 10 महिना त बन्द भयो नि, 76 साल चैत्र 6 गते वा 10 गतेबाट होला है, मलाई बिर्सेँ, 10 गतेबाट विद्यालय बन्द भयो नि 10 महिना बन्द भयो भने उहाँहरूका त शिक्षक कर्मचारीलाई तलब खानिदिनु पर्यो, अभिभावकले पे गर्न सक्ने अवस्था थिएन, उद्योगहरू बन्द भइरहेका थिए, टुरिज्म इन्डस्ट्रीहरू बन्द भइरहेका थिए, होटलहरू बन्द भइरहेका थिए, सायद त्यहाँ काम गर्ने अभिभावकहरूले रोजगारी पाउनुभएको थिएन, उहाँहरूसँग पैसा थिएन, पैसा तिर्न सक्ने अवस्था थिएन, अनलाइन पढ्नुपर्ने अवस्था थियो, अभिभावकलाई फेरि अर्को बाध्यता अनलाइनमा पछि डिभाइसेसहरू किनिदिनु पर्ने थियो।
चैत्र 10 गतेबाट।
अनि उहाँहरूको त्यो आय आम्दानीको स्रोत नभएर उहाँहरूले, मलाई पनि याद छ कैयौँ बैठकमा हामीलाई पनि डाक्नु भएको छ र सरकारले हामीलाई सब्सिडी दियोस्, सब्सिडी दिनु पर्दैन भने पनि हामीलाई चाहिँ लोन दियोस्, सफ्ट लोन भन्ने माग थियो। त्यो त्यस्तो नपाएको कारणले उहाँहरूले उपेक्षा भए भन्नु होला, त्यो उहाँ यो प्रश्नको जवाफ उहाँहरूले दिनुहुन्छ। तर पनि राम्रा गरेकोलाई राम्रो पनि भन्ने हो। हेर्नुहोस्, कतिपय कुरा यदि निजी विद्यालय नभइदिने हो भने अहिले सार्वजनिक हालतको के हुन्छ होला? यो सबै विद्यालय 18 लाख विद्यार्थी मानिलिनुहोस्, कल्पना गर्नुहोस्, यो हुन नसक्ने कुरा हो, गर्न पनि हुन्न। त्यो सबै निजी विद्यालय ठ्याक्कै बन्द भयो भने 18 लाख विद्यार्थी ल्याएर सार्वजनिकको हालत कहाँ ल्याएर हाल्ने, होइन? भने यो चाहिँ मुलुकलाई उहाँहरूले गरेको नि छ, तर उहाँहरूले गरेको स्कुल खोलिदिएर मात्र गरेर पुग्दैन, तर उहाँहरूलाई आरोप छ, उहाँहरू व्यवस्थित हुन चाहनुहुन्न, पाठ्यपुस्तकमा सिन्डिकेट गर्नुहुन्छ, शुल्कमा सिन्डिकेट गर्नुहुन्छ, मनपरी शुल्क लगाउनुहुन्छ, उहाँहरूले राज्यले भनेको कुरा सुन्नुहुन्न, नीति नियम मान्दैन भन्ने आरोप छ उहाँहरूलाई, होइन? त्यो कुरा त हेर्नु त पर्यो।
तर एउटा यहाँले यसो भनिराख्दाखेरि अलिकति पैसा आर्थिक हिसाबले सम्पन्न अभिभावकहरू किन निजी शिक्षालयप्रति बढी आकर्षित देखिन्छन् आफ्ना सन्तान पढाउनको लागि?
हो त, त्यही त मोह छ।
शिक्षामा राज्यको यत्रो लगानी छ,
हो, हाम्रो छिमेकी मुलुक भारतमै पनि दिल्लीतिर हेर्नुभयो भनेदेखि अथवा अरू किसिमको अरू राज्यहरूमा हेर्नुभयो भने हामी सुन्दछौँ, देख्दछौँ कि सार्वजनिक विद्यालयहरूमा अहिले पनि पढाउन मान्छेहरूको चासो बढी छ है।
पाएसम्म सरकारी स्कुलमा विद्यालयमा
पाएसम्म, तपाईँकै भनाइ सापट्टि लिएर भन्छु, पाएसम्म, यहाँ पाएसम्म निजीमा जानुपर्ने छ, हो, सकेसम्म निजीमा जानुपर्छ, हो।
र सकेसम्म, पाएसम्म र सकेसम्म
त्यो मनोविज्ञान हो, त्यो नेपाली समाजको नेपाली अभिभावकहरूमा परेको जुन मनोविज्ञान छ त्यसका केही कारणहरू छन्। सार्वजनिक विद्यालयले त्यो प्रतिस्पर्धामा अहिले सार्वजनिक विद्यालयका केही शिक्षकहरू अब्बल भएर हेडसरहरू अब्बल भएर कोसिस गर्नुभएको छ। 5वटा 10वटा के अरे स्कुलहरू राम्रो भएर पुग्दैन। जस्तो उदाहरणको लागि अहिले मलाई लाग्छ 29,000 जति स्कुलहरू छ नेपालमा है, निजी पनि जोड्यो भने 35,000 जति होला। अब 29,000 विद्यालयमा 100वटा विद्यालय चाहिँ राम्रो हुने, बाँकी अरू चाहिँ प्रतिस्पर्धा नआउने हो भने त्यहाँ जान्छन् त। केही विद्यालयहरू हेर्नुहोस्, म नि गर्वका साथ भन्छु, निजी यो सार्वजनिक विद्यालय पनि अहिले धेरै किसिमको प्रेसर भएको हुनाले नामै लिँदाखेरि थुप्रै विद्यालय, दर्जनौँ विद्यालयहरू राम्रा विद्यालयहरू छन्। यहाँको ज्ञानोदय, उता त्रिपद्म, उता गयो भने के भन्छ यो सुर्खेतको रत्नज्योति, अनि यो कालिका, बुटवलको कालिका 7,000 विद्यार्थीहरू छन्, अमरसिंह हो, सत्यवती, दमौलीको सत्यवती, यस्ता यावत विद्यालयहरू दर्जनौँ दर्जनौँ भनेर 100वटा जति विद्यालयहरू सायद एकदम आकर्षित विद्यालय छ।
बुटोलको कालिका, पोखराको अमरसिंह, तनहुँको सत्यवती,
त्यहाँ अभिभावकहरू पढाउनु होड गर्नु अन्त गर्नुहुन्न। किन गर्नुहुन्न भन्दा समाजका हुने खाने सम्भ्रान्तका छोरछोरी सार्वजनिक विद्यालय पढ्दैन के? हामीले के हेर्ने, जनताले के हेर्छ? एउटा जनता भएर तपाईँ र म एउटा जनता भएर हेर्ने हो भने हाम्रो छिमेकमा कोही एउटा मान्छे हुनुहुन्छ, यसो अब राज्यको व्यवस्थामा रहनुभएको राम्रो सांसद, मन्त्री, सचिव, हाम्रो समाजका ठालुहरू भने अलिकति भन्नाले अलिकति राम्रो भएका समाजमा चिनिनुभएका व्यक्तित्वहरू, विभिन्न ओहदामा रहेका व्यक्तिहरूले यसो हेर्छन् कि मान्छेले, त्यो सिक्ने नै त्यस्तै कुरा हो। त्यो कुरा हेर्दाखेरि उहाँहरूले निजीमा पढाउने अनि हामी सार्वजनिकमा पढाउने, सार्वजनिकमा पढायो भने त सार्वजनिकमा त कतिपय सार्वजनिक विद्यालयमा त अहिले भर्खर केही विद्यालयमा सुरु गर्नुभयो, सार्वजनिक विद्यालयका शिक्षकले आफ्ना छोराछोरी स्कुल पठाउनु छ भने टुटु टुटु डोराएर निजीमा पठाएर आफू सार्वजनिक आएर पढाउनुहुन्छ।
आफैले पढाउने अध्यापन गराउने विद्यालय।
अब विश्वास भयो, यो मनोविज्ञान त त्यो छ नि, त्यस कारणले त्यो मनोविज्ञान परिवर्तन गर्नु जरुरी छ।
यो सर आम अभिभावकमा एउटा सार्वजनिक विद्यालयप्रति राज्यको जुन खर्बौँ लगानी छ त्यसलाई अझ व्यवस्थित बनाएर एउटा भरोसायोग्य बनाउनको लागि आम अभिभावकको मन जित्नलाई राज्यले के गरिदिनुपर्छ?
हजुर, राज्यका उच्च पदस्थ मान्छेहरूले कानुन बनाएर होइन, भोलिन्टियरीली आफ्ना छोराछोरी यहाँ पढाउनु पर्यो। सार्वजनिक विद्यालयमा पढाउने सम्पूर्ण शिक्षक र प्रधान अध्यापकले आफ्नो छोराछोरी सार्वजनिकमा पढाउनु पर्यो, अनि प्रतिस्पर्धा हुन्छ। आजको भोलि प्रतिस्पर्धा हुँदैन। एउटा बच्चा एक कक्षामा भर्ना भएको 10 वर्षपछि 10मा पुग्छ, 12 वर्षपछि 12मा पुग्छ।
अब 12 वर्ष कुर्नुपर्छ हेर्नलाई, रिजल्ट हेर्नु, हेर्नुहोस् है, त्यो 12 वर्ष कुर्नु दशकौँ लाग्छ नि त। शिक्षा त आजको भोलि होइन, रुख भए 1 वर्ष लाग्ने हो, धान भए 1 वर्षमा फल्ने हो, शिक्षा त 12 वर्षपछि फल्ने हो चिज हो। यो त 12 वर्ष 14 वर्षपछि फल्छ। त्यस कारण त्यो फल्ने भनेको के भन्दाखेरि योग्य नागरिक बनाउने हो। त्यो योग्य नागरिक एउटा व्यक्ति बनिसकेपछि उसले आफ्नो घरलाई राम्रो बनाउँछ, समाजलाई राम्रो बनाउँछ। धेरै मान्छे राम्रो भयो भने समाज राम्रो बन्छ अनि राष्ट्र राम्रो बन्छ। त्यस कारणले शिक्षालाई प्राथमिकता दिने, शिक्षालाई उच्च मूल्याङ्कन गर्ने र शिक्षा पहिलो प्राथमिकताको साथ सबै किसिमको हिसाबमा चाहिँ शिक्षालाई बलियो बनायो भने हाम्रा मान्छे डाक्टर राम्रो बन्नुहुन्छ, इन्जिनियर राम्रो हुन्छ, राम्रो इन्जिनियर बन्नु, राम्रो पुल बनाउनु होला, राम्रो बाटो बनाउनु होला, कमजोर पुल भयो भने कमजोर पुल बन्ला।
यहाँले भन्नुभयो जस्तै यहाँले भनेकै कुरालाई लिँदाखेरि चाहिँ निजी शिक्षालयहरूमा अभिभावक आकर्षित हुँदाखेरि सार्वजनिक शिक्षालयप्रति विद्यार्थीको अथवा अभिभावकको एउटा विश्वास कम भएको पाइन्छ।
कम छ, कम छ।
यसको मतलब सार्वजनिक सामुदायिक शिक्षा गुणस्तरहीन छ भन्नुमा अभिभावक पनि उत्तिकै जिम्मेवार छन् मान्नुहुन्छ?
भने मनोविज्ञान बनेको छ। मनोविज्ञान चाहिँ समाज मनोविज्ञान हो।
तपाईँ पनि जिम्मेवार हुनुहुन्छ।
हामी सबै नै हाम्रो मनोविज्ञानै बनेको कुरालाई तपाईँको कमजोर छ कमजोर छ भन्दा भन्दै पनि कमजोरमा लगेर राख्नुहुन्न भन्ने। त्यस कारणले सायद निजी क्षेत्रका विद्यालयमा गएर तपाईँले अध्ययन गर्नुभयो भने बाटोमा गिटी कुटेर बस्नेले पनि आफ्नो छोरछोरी सक्छ भने त्यहाँ पढाउँ भन्नुहुन्छ। मैले गिटी कुट्नेलाई नजरअन्दाज गरेर नराम्रो सोचेको होइन। आय स्तरको हिसाबबाट बिचरो मजदुरी गर्नुभएको मान्छे छ होइन, उहाँसँग आफ्नो एकदम कम छ, हातमुख जोड्ने पैसा छैन, तर पनि हुन्छ भने अहिलेको युगमा चाहिँ के रहेछ भने पहिला पहिला अभिभावकले आफ्नो सन्तान स्कुल पठाएनन्। अहिले पनि तपाईँको 4% विद्यार्थीहरू सरकारी डाटा अनुसार हो भने विद्यालय जाने उमेरका विद्यालयभन्दा बाहिर छन्। तर विद्यालय आइसकेपछि नि फेरि विद्यालय कति टिक्छ, सर्भाइभल रेट भन्ने कुरा हो भने अर्को बहस गरौँला, त्यो फेरि अर्को छुट्टै किसिमको कुरा छ। तर पनि त्यो विद्यार्थीहरू त्यहाँ नभएको उसलाई चाहिँ अब हामीले त्यहाँ के भन्छ सिस्टममा ल्याउनका लागि सरकारले गरेको लगानीको हिसाबले हेर्ने हो भने प्रति विद्यार्थी लागत खर्च सरकारले गरेको पनि बढी देखिन्छ, निजी क्षेत्रका विद्यालयमा अभिभावक आफैले गरेको पनि बढी देखिन्छ। उत्पादनको हिसाबले हेर्ने हो भने आखिरमा त्यो विद्यार्थीलाई हामीले न्यायसङ्गत कुरा गरेनौँ भन्ने कुरा त फेरि त्यही छँदैछ।
कतिपय दूरदराजका विद्यालयमा भौतिक संरचना छ, दरबन्दीका हिसाबले जनशक्तिहरू पनि त्यहाँ छन्, तर विद्यार्थी छैन, विद्यार्थी शून्य छ, राज्यले लगानी गरिराखेको छ।
हजुर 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 हो, होइन, यस्तो राज्यले लगानी गरेर दुईवटा पाटोमा हेर्नुपर्छ।
के भन्नुहुन्छ?
अघि हामीले हाम्रो कुराकानीमा के ल्यायौँ भने शिक्षाको बजेट लगभग 11%, तपाईँले 2 खर्ब भन्नुभयो, त्यो 1 खर्ब 92 अर्ब कति पैसाहरू शिक्षामा छुट्याएको छ। झट्ट सुन्दाखेरि 1 खर्ब 92 अर्ब पैसा भने चान्चुने पैसा होइन है।
निकै ठुलो रकम
तर त्यो चान्चुने पैसा होइन भन्दा भन्दै हामीले फेरि अर्को कुरा के हामीले एडमिट गरेका छौँ यहाँ भने शिक्षाको बजेट चाहिँ विभिन्न अवस्थामा चाहिँ दात्री संस्थाहरूलाई राज्यको तर्फबाट के भनिएको छ भने हामी 20% छुट्याउँछौँ भनेर SSRP school sector reform programme, school sector development प्रोग्रामको पार्टनरसिपको कुरामा सरकारले विभिन्न दाताहरूलाई हामी 20% लगानी छुट्याउँछौँ। संसारको बजेटको छोटो सर्टेन हिस्सा, निश्चित हिस्सा जिडिपीको 5% 6% यहाँ छुट्याउने भन्ने चलन हुन्छ। त्यो हामी कहाँ कम छ, त हामी कहाँ त्यहाँ बढाउनु पर्ने त छँदै छ। तर भएको बजेटलाई पनि समुचित रूपमा सदुपयोग गरेर प्रतिफल जुन आउनु पर्थ्यो नि त्यो प्रतिफल न्यून भयो। त्यो 1 खर्ब 92 अर्ब पैसा जुन छुट्याएको छ त्यो त्यसबाट विद्यार्थीमा गरेको लगानीबाट आउनुपर्ने प्रतिफल ज्यादै न्यून भयो, त्यो कमजोरी भयो। सँगसँगै राज्यले के गर्नु पर्यो, बजेट बढाउनु पर्यो। अनि क्वालिटीको लागि लाग्ने खर्च अघि भने कतिपय ठाउँमा बच्चाहरू हेर्नुहोस् खुल्ला चौतारीमा आकाशमुनि बसेर पनि पढ्नु भएको छ। अब हुन त विगत हेर्ने हो भने सायद हामीहरूको जमाना हेर्ने हो भने नि अथवा हामीभन्दा अगाडिका पुस्ता हेर्ने हो भने पनि त्यस्तो थियो होला, तर आज त्यो भनेर सुख पाउँदैनौँ। बच्चाहरूलाई दिने पाठ्यपुस्तकका कुराहरू, आज बच्चाहरू बाहिर जान्छन् भनेर लुगा दिवा खाजाका कुराहरू, बच्चा सानी सानी छोरा छोरीहरूलाई चाहिँ यो मिन्स हुँदाखेरि सेनिटरी प्याड वितरण गर्नेको आकर्षण दिएर बच्चाहरू स्कुलमा आउन् भन्नका लागि राज्यले बेला बखतमा गर्न त खोजेको छ। त्यो झारा टार्ने काम मात्र जस्तो क्वालिटी दिनका लागि क्वालिटी समयमा पाठ्यपुस्तक उपलब्ध गराउन नसक्ने कुराहरू विविधता छन्। कतिपय स्कुलमा तपाईँको अब माथिल्लो कक्षामा पढ्नु पऱ्यो, अघि भने जस्तो शिक्षक दरबन्दीका कुराहरू, कहीँ एकै ठाउँमा दरबन्दीहरू यो दरबार आइयो यहाँका काठमाडौँका केही ठाउँमा हेर्नु भने विद्यार्थी सङ्ख्या कम छ, सबै शिक्षक जागिर खाएर त्यहीँ बस्नुभएको छ।
अब हामी यो श्रृङ्खलाको निकै अन्तिममा पनि छौँ।
हजुर हजुर
जाँदा जाँदै अहिले जुन हामीले संस्कारको कुरा, देशप्रतिको मायाको कुरा, आफ्ना सन्तानप्रतिको चाहिँ एउटा उज्जवल भविष्यको कुरा गऱ्यौँ नि सर, अहिले पछिल्लो समय हेर्ने हो भने आफ्ना साना स्कुल विद्यालय जाने उमेरका बालबालिकाहरूलाई आम अभिभावकले समय दिन सक्दैनन्, समय छुट्याएको पाइँदैन।
हजुर,
यो कसरी लिनुहुन्छ? आफ्ना अभिभावकले जागिरलाई, पेसा व्यवसायलाई पहिलो प्राथमिकता दिने अथवा दुईजना मध्ये श्रीमान श्रीमती अथवा कति घरमा समुदायमा एकल परिवार हुनुहोला, बच्चाहरूलाई आफ्ना सन्तानलाई कुन हिसाबले समय दिनुपर्छ त्यो संस्कार सिकाउनको लागि?
अब समय भनेको हेर्नुहोस्, राति सुत्दिएर बिहान उठेपछि लुगा लगाइदिएर स्कुल जाऊ भनेर मात्र पुगेन, उसलाई उचित माया मोह, त्यसपछि अरू समयहरू पनि विशेष गरेर बच्चाको विशेष गरेर यो एज चाहिँ 5-6 वर्षदेखिको 10-12 वर्ष, कमसेकम 12-13 वर्षसम्मको बच्चाहरूलाई चाहिँ आमा बुवामध्ये आमाले अथवा बुवाले अलिकति विशेष समय दिनुपर्छ।
परिवारसँग खेल्ने, रमाउने, हुर्किने।
कतिपय अभिभावक बाध्यता होला, म देख्दछु अहिले मन्टेसरीहरू खुलेका छन्, साना साना बच्चाहरूलाई बिहान 8 बजे पठाएर 6 बजे घर ल्याउने पनि चलन छ। यो गलत चलन हो, तर उहाँहरूको बाध्यता होला। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, उहाँहरूले जति मेहनत गरे पनि, दुःख गरे पनि, आखिरमा बच्चाहरूलाई स्कुल पठाएर पैसा तिर्दिए पनि, राम्रो मिठो खान दिए पनि, राम्रो लुगा लाउन दिए पनि, राम्रो माया र उसलाई चाहिने समय आमा बुवाले व्यवस्थापन गर्न सक्नु भएन भने त्यो बच्चाको जीवन फेरि अलि बर्बाद हुनसक्छ है। पढेर शिक्षाले मात्र लिएर भएन, अघि संस्कारसँग जोडिएको हुनाले ऊ एउटा सुसंस्कृत संस्कारयुक्त चाहिँ नागरिक बन्न सकेन, एउटा छोरा वा छोरी बन्न सकेन भने आखिरमा आमा बुवाले गर्नुभएको मेहनत पनि खेर जान सक्छ। त्यस कारणले आमा बुवाले आफ्नो छोराछोरीलाई अत्यधिक माया त गर्नुहुन्छ, तर माया कहाँ कहिले कसरी गर्ने भन्ने कुरा बिर्सिनु भएन कि। माया ऊप्रतिको एकदम माया देखाउने भनेको सबै कुरा गरिदिएको छु भनेर पुगेन, उसलाई उचित समय दिने, बिहान बेलुका उसँग समय बिताइदिने, कुरा सोध्ने, स्कुलको बारेमा छलफल गरिदिने, गफ गर्ने। यहाँ अझ बढ्ता होमवर्क दिने चलन छ, अझ हामी होमवर्क चाहिँ बढी दिनु भएन, अरू किसिमका गतिविधि स्कुलमा बेला बेलामा गइदिने, आफ्नो बालबच्चाको बारेमा सरहरूसँग सोध्ने, कस्तो छ भनेर विषयगत कुराहरूमा छलफल गर्ने, त्यो किसिमको इन्टरेक्टिभ हिसाबबाट, अन्तर्क्रियात्मक हिसाबबाट गयो भने बच्चाहरूप्रति न्याय हुन्छ र आमा बुवाले समय बढी दिनुपर्छ। गाह्रो भएको छ भने नि मिलाएर आमामध्ये एकजना, आमा बुवामध्ये बुवाले आमाले जसले सक्नुहुन्छ आफ्नो बच्चाको लागि बिहान बेलुकाका कमसेकम 1-2 घन्टा 1-2 घन्टा समय एक्स्ट्रा चाहिँ दिनुपर्छ। त्यो दिँदाखेरि बच्चाहरूलाई राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
जाँदा जाँदै उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2074 को एउटा सदस्य जिम्मेवार व्यक्ति सुप्रभात भण्डारी, यहाँहरूले दिएको सुझाव प्रतिवेदन सरकारले बाहिर ल्याइएन भनेर भनियो। अब समग्रमा नेपालको समग्र शिक्षालाई सुधार गर्नको लागि विशेष गरी नीति निर्माण तहमा राज्यले आम अभिभावकको भरोसा जित्ने गरी के गर्नुपर्छ, छोटोमा भनिदिनुहोस्।
मुख्य कुरा शिक्षाको चाहिँ योजना राज्यले चाहिँ मैले अघि सुरुमा नै भनेको थिएँ, 25-50 वर्षको लागि हाम्रो यस्तो शिक्षा चाहिन्छ र यो शिक्षा नीति भनेर आउनु पर्यो। त्यो शिक्षा नीतिलाई अपनत्व हुने गरेर सबै दलहरूले साझा न्यूनतम सहमतिका आधारमा मानिदिनु पर्यो। त्यो मानिसकेपछि के हुन्छ भने कुनै पनि दलको मन्त्री फेरिनु भयो भने शिक्षा नीति फेरिहाल्न भएन, तुरुन्तै व्यक्ति फेरिएपछि फेरिन नहुने यस्ता किसिमका कुराहरू गरेर शिक्षालाई अत्यधिक प्राथमिकताको सूचीमा राख्ने। अनि यो सार्वजनिक र निजी विद्यालयको खाडल छ, यो किसिमको खाडललाई एकदम कम गरेर लाने, विभेदयुक्त शिक्षाको अन्त्य गर्ने र सबैलाई अवसरको समानता दिएर राष्ट्रियता उत्पादनसँग शिक्षालाई जोडेर लैजाने काममा सरकारले त्यस्ता किसिमका योजनाहरू अनि त्यस्ता किसिमका योजनालाई चाहिने सरकारले गरेको प्रतिबद्धता अनुसारको कमसेकम 20% बजेट शिक्षामा लगानी गर्ने कुराहरू र शिक्षकहरूलाई दण्ड र पुरस्कारको व्यवस्था, अत्यन्त प्रभावकारी दण्ड र पुरस्कार, राम्रो गर्ने शिक्षकलाई स्याबासी र पुरस्कृत गर्ने, अनि शिक्षकले राम्रोसँग विद्यार्थीहरूलाई गर्नु भएन, राम्रो गरिरहनु भएको छ भने त्यस्ता शिक्षकलाई दण्ड दिने किसिमका कुराहरू पनि गरेर लैजाने किसिमका योजनाहरू सुनिश्चित गर्दै लग्यौँ भने राम्रो हुन्छ। त्यो गर्नुपर्छ। त्यो गरेन भने चाहिँ फेरि हामीले छलफल जति गरे पनि यसको सार्थकता हुँदैन भन्ने मलाई लाग्छ।
शिक्षामा सुधार हुन्छ, आम अभिभावकको एउटा भरोसा, विद्यार्थीको उज्जवल भविष्य एउटा उचाइमा पुर्याउँदा सपोर्ट हुन्छ।
मुलुकको सर्वाङ्गीण विकासलाई शिक्षाले, मैले अघि तपाईँलाई एउटा व्यक्ति परिवर्तन मात्र होइन, व्यक्तिले ज्ञान पाउने मात्र होइन, परिवर्तन र रूपान्तरण। अनि त्यसपछि गुणस्तरीय शिक्षामा मैले के भनेको, गुणस्तरीय शिक्षा भनेको जस्तो मैले शिक्षा पाएर गुणस्तरीयता पाएको छु भने मेरो आर्थिक समृद्धि पनि हुनु पर्यो कि। आर्थिक समृद्धि भनेको स्तर बढ्नु पर्यो। हाम्रो मेरो अथवा तपाईँको हाम्रो, मैले हामी विद्यार्थी भएर हेऱ्यौँ भने सबै किसिमको आर्थिक रूपमा वृद्धि भयो भने मुलुकको विकास हुने भयो नि त। हामी मुलुकको कुरा गरिरहेको छौँ, मुलुकमा एउटा विद्यार्थीको मात्र एउटा नागरिकको होइन।
शिक्षालाई लाइफ लाइन भनिन्छ नि देशको।
हो, त्यही भएर त लाइफ लाइन भनेको नि। शिक्षाले उसलाई सर्वाङ्गीण विकास गर्ने भन्छ, होलिस्टिक डेभलपमेन्ट। अघि मैले भने 12 कक्षासम्म पढेको मान्छेले एउटा विषयगतको तह एउटा केही जान्ने हुन्छ, त्यसपछि उसको विषय परिवर्तन गरेर जान्छ। तर 12 कक्षासम्म उसले के जान्नु पर्यो भन्दाखेरि सर्टेन विषयहरूको न्यूनतम कुराहरू चाहिँ जानेको हुनु पर्यो। के भन्दाखेरि आधारभूत रूपमा बाँच्न सिक्नु त पर्यो भने नि त, भात पकाउनु जान्नु पर्ला नि, भात पकाउनु जान्ने नि त एउटा कला हो। एक्लै भयो भने भात नखाने, भात पकाउन जान्नु पर्यो, भाँडा माझ्न जान्नु पर्यो, लुगा धुन जान्नु पर्यो, आइरन लाउन जान्नु पर्यो, होइन? अथवा विविध प्रकारका कुराहरू जुन आधारभूत रूपमा जान्नुपर्ने कुरा चाहिँ जान्नु पर्यो। त्यसपछि बजारमा गइसकेपछि आफ्नो सिप सेवामा दिने कुरामा उहाँले जे विषय पढ्नुभएको छ त्यो आधारमा रोजगारीको बजारमा जानु पर्यो, वा त्योभन्दा माथि ब्याचलर लेभल पढेर तपाईँको अब युनिभर्सिटी जान थाल्नु पर्यो। अनि त्यसपछि एउटा त्यो ढङ्गमा जान्छ। त्यो जाने दिशामा जान चाहिँ शिक्षाले नै यो कुरा कोर्न सक्छ। शिक्षाले जबसम्म त्यो किसिमको कुरा गर्दैन नत्र त्यो न्याय पनि हुँदैन। त्यसले मुलुकको विकास र आर्थिक समृद्धिमा पनि मैले भनिहालेँ अघि, हामी उत्पादनमा जोड गर्ने कुराहरू चाहिँ शिक्षाले गर्छ। त्यो कुरामा ध्यान दिनुपर्छ, त्यो राज्यले दियोस्, त्यही नै म कामना गर्न चाहन्छु।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले पनि यो अवसर पाएँ, मैले तपाईँलाई र तपाईँको महत्त्वपूर्ण टेलिभिजनलाई एकदम आभार व्यक्त गरेँ। सबै दर्शकहरूलाई, आमा बुवाहरूलाई भनौँ, विशेष अभिभावकहरूलाई मैले एकदम नमन गर्न चाहेँ। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।